पाँचवटा मृत्यु भयो, पाँच पाँचवटा हत्या भयो एउटा मणिको कारण। जुनसुकै मणि जुनसुकै पत्थर लगाउनु राम्रो होइन है। गलत दबाई पर्यो भने जसरी रियाक्सन गर्छ गर्दैन दबाई, ठिक त्यस्तै त्यसको उल्टो प्रभाव पनि हुन्छ। गएको थिएँ बजार, केही किन्न मन लाग्यो, औँठी किने, रातो ढुङ्गा हालेको मन पर्यो, ल्याएर अम्लामा लगाएँ। ध्यान दिनु होला, बिना परीक्षणको कुनै पनि रत्न धारण गर्नु हुँदैन। कुन ग्रहको पालो चल्दैछ कुन रत्न धारण गर्नु होला। शनिको पिरियड चल्दैछ, रातो मन पर्यो, मङ्गलको रङ धारण गर्नुभयो, अन the spot accident गराइदिन्छ। शनि मङ्गलमा शत्रुता छ। कुन ग्रहको रत्न कतिखेर धारण गर्ने हेरेर मात्र धारण गर्ने। आजकल हामीलाई मनपर्छ क्या, फेसनकै लागि भए पनि रातो पहेँलो के के रङ लगाएका हुन्छ। एक त त्यसै पनि चोरी अमलामा लगाउनु हुँदैन, बृहस्पति पर्वत हुन्छ, विद्या बुद्धिको स्थान। सकिन्छ भने बरु यदि ग्रह हेरेर सुवर्णको रिङ या टोपाज या पुखराज त्यो धारण गर्न सकिन्छ, तर त्यसको लागि पनि यति रति भने सबै फिक्स छ। दूषित रत्न हुनु हुँदैन, त्यत्तिकै धारण गर्यो भने त्यस्तो व्यक्ति मानसिक अवसादले ग्रस्त हुन्छ, जहिले पीर चिन्ताले छोड्दैन, आत्मबललाई स्वाहा पारिदिन्छ, आत्मबल नष्ट गरिदिन्छ, सेल्फ कन्फिडेन्स हराएर जान्छ। तसर्थ परीक्षणपूर्वक औँगुठी रत्नयुक्त धारण गर्ने, नत्र बरु धारणै नगर्नु शान्ति आनन्द। हेरेर विचारेर धारण गर्नु राम्रो हुन्छ, अन्यथा गलत दबाई पर्यो भने जसरी रियाक्सन गर्छ गर्दैन दबाई, ठिक त्यस्तै त्यसको उल्टो प्रभाव पनि हुन्छ। एउटा स्यमन्तक मणिले कतिको मृत्यु भयो, प्रसेनको मृत्यु भयो, घोडाको मृत्यु भयो, भयो कि भएन? सिंहको मृत्यु भयो, कतिवटाको मृत्यु भयो? त्यति मात्रै कहाँ हो र, त्यही मणिकै चक्करमा सत्राजित राजाको मरण भयो र त्यही मणिकै चक्करमा शतधन्वाको मृत्यु भयो। पाँचवटा मृत्यु भयो, पाँच पाँचवटा हत्या भयो एउटा मणिको कारण। त्यसैले मणि परीक्षणपूर्वक धारण गर्ने, त्यत्तिकै धारण गर्नु हुँदैन। यो स्यमन्तक मणिको कथाले हामीलाई सावधान गराएको छ। प्रत्येक ग्रहका रत्नहरू छन्, त्यो हेरेर परीक्षण गरेर मात्र धारण गर्नुपर्दछ। बोले भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको जय। जय श्री राधे।